पक्कै पनि सुधार हो, तर पुरानो कीर्तिमानसँग तुलना गर्दा यो अझै कम नै छ। सायद कम्पनी अहिले नगद बाँड्नुभन्दा व्यापार विस्तार र नयाँ प्रोजेक्टहरूमा लगानी गर्न बढी केन्द्रित छ कि?
ल, यहाँसम्म त सबै राम्रै देखियो, तर हरेक कथाको अर्को पाटो पनि हुन्छ। एचडिएलको हकमा पनि केही गम्भीर र अलि अनौठा खालका चुनौतीहरू छन्। अब त्यतातिर लागौं। यहाँ एउटा ठूलो पजल छ। एकातिर कम्पनीको प्रदर्शन हेर्नुहोस्, नाफा बढेको छ, इपिएस दोब्बर भएको छ, बिक्री 16%ले बढेको छ। तर अर्कोतिर सेयरको मूल्य हेर्नुहोस्, 52 हप्ताको सबैभन्दा तल्लो बिन्दुको नजिक छ, जसलाई बेयरिस ट्रेन्ड भनिन्छ। यस्तो किन? कम्पनी राम्रो गर्दैछ तर बजारले पत्याइरहेको छैन। यो विरोधाभासले लगानीकर्तालाई सोच्न बाध्य बनाउँछ।
अब आउँछ कथाको सबैभन्दा अनौठो र गम्भीर मोड। कम्पनीको एउटा ठूलो कर सम्बन्धी मुद्दा छ जुन टुङ्गिन सकेको छैन। किन? किनभने हालै भएको जेनजी आन्दोलनको क्रममा अदालतमा आगजनी हुँदा त्यो मुद्दाको सक्कल फाइल, मतलब ओरिजिनल डकुमेन्टै हरायो वा नष्ट भयो। अब सोच्नुहोस्, फाइलै नभएपछि मुद्दा कसरी अगाडि बढ्छ? यो त फिल्मको कथा जस्तै भयो।
त्यो हराएको फाइलको समस्या मात्रै होइन, कम्पनीले अरू पनि थुप्रै जोखिमहरूसँग जुझिरहेको छ। जस्तै बजारमा एचडिएलको बोतलमा नक्कली रक्सी भरेर बेच्ने गिरोह सक्रिय छ। अर्कोतिर प्रतिस्पर्धीहरूले उस्तै उस्तै ब्रान्ड नाम दर्ता गरेर ग्राहकलाई झुक्क्याउन खोजिरहेका छन्। यी सबै कुराले कम्पनीको बिक्री र प्रतिष्ठामा सिधै असर पार्छ।
यी सबै चुनौतीहरूका बीच कम्पनीले भविष्यको लागि केही ठूला र महत्वाकांक्षी योजनाहरू पनि बनाएको छ। अब कुरा गरौं एचडिएलको भविष्यको बाजीको।
कम्पनी एउटा एकदमै नौलो कन्सेप्टमा काम गर्दैछ, जसलाई हाई अल्टिट्युड म्याचुरेसन भनिन्छ। यसको मतलब के हो भने रक्सीलाई हिमालयको उच्च भेगको चिसो, फरक हावापानी र चापमा एजिङ गर्ने वा पुरानो बनाउने। यसो गर्दा रक्सीको स्वाद नै फरक र प्रिमियम बन्छ भन्ने विश्वास छ।
यही कन्सेप्टलाई साकार पार्न सुरु भएको हो खुम्बु मच्युरेसन प्रोजेक्ट। सोलुखुम्बुमा सगरमाथाको काखमा माल्ट स्पिरिटलाई पुरानो बनाएर एउटा विश्वस्तरीय प्रिमियम विस्की बनाउने योजना। यसका लागि गोदाम बनिसक्यो, लाइसेन्स पनि आइसक्यो, तर त्यहाँको विकट भूगोलका कारण मसिनरीहरू जडान गर्न ढिलाइ भइरहेको छ। यो महत्वाकांक्षी प्रोजेक्ट सफल भयो भने एचडिएलका लागि गेम चेन्जर हुन सक्छ।
खुम्बु प्रोजेक्ट त भविष्यको कुरा भयो, तर बजारमा अहिले नै कम्पनीले दुई फरक खालका ग्राहकलाई लक्षित गरेर नयाँ उत्पादन ल्याएको छ। एउटा हो श्लोक विस्की, जुन प्रिमियम र अलिक कडा रक्सी मन पराउनेहरूका लागि हो। अर्को छ प्यासन कुलर, जुन कम एल्कोहल भएको, सजिलै पिउन मिल्ने पेय पदार्थ हो। यो एकदमै चलाक रणनीति हो। अनि अर्को एउटा एकदमै राम्रो काम के गरेको छ भने कम्पनीले आफ्नो फ्याक्ट्रीबाट।